नमस्ते, तपाई हेर्दै हुनुहुन्छ Nepali fashion designer J. Cutting and stitching related video हेर्नको लागि सब्स्क्राइब गर्नुहोला र बेल आइकनलाई थिचेर अलमा क्लिक गर्नुहोला। साथीहरू, आज हामी जिन्स टाइप प्यान्ट कटिङ गर्दैछौँ र हिपको माध्यमबाट पनि कटिङ गर्छौँ आज। त साथीहरू, च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र बेल आइकनलाई थिचेर अलमा क्लिक गर्नुहोला, किनकि म cutting and stitching related video ल्याइरहेको छु, त्यही भएर सब्स्क्राइब गर्नुहोला। त्यसपछि मेरो हरेक भिडियोको नोटिफिकेसन जानेछ र तपाईले सुरुमा हेर्न सक्नुहुन्छ। र यो कटिङ सुरु गर्नुभन्दा पहिले यसको नाप म भनिहाल्छु र यसको नाप तपाईले आफ्नो मोबाइल स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। र यसको नाप यस प्रकार छ। लम्बाइ 36, कमर 29, थाई 20, घुँडा 15, मोहरी 12 र हिप 33 रहेको छ। साथीहरू, अब हामी कटिङ सुरु गर्छौँ। यसरी उल्टो पारेर पहिले बिछाउने, यसरी मजाले मिलाएर र यहाँदेखि हाम्रो भिडियोमा आइरहेछ कि नै त्यो नापिरहेको छु म। हाम्रो भिडियोमा देखिन्छ कि नै त्यो, यो भिडियोमा आइरहेछ कि नै त्यो चेक गर्दैछु, किनकि भिडियोमा स्पष्ट पुरा देखिनु पर्यो, त्यही भएर। सुरुमा हामी यता माथि आधा इन्चीमा एक चिन्ह लगाउँछौँ। आधा इन्ची माथि छोडेर एक चिन्ह लगाइहाल्छौँ हामी। र यताबाट हामी हाम्रो फास्नर 8 राख्छौँ। त हामी आधा इन्चीमा माथि सेप दिन्छौँ, त्यो प्लस गरेर हामी 8.5 इन्चीमा हामी चिन्ह लगाउँछौँ। यहाँनिरको आधा इन्ची सेप दिनको लागि त्यो आधा इन्ची हामी यता प्लस गरेर 8.5मा चिन्ह लगाउँछौँ। हाम्रो फास्नर राख्ने 8मा हो, त हामी आधा इन्ची प्लस गरेर 8.5मा हाम्रो चिन्ह लगाउँछौँ, यो फास्नरको चिन्ह। यही चिन्हमा हाम्रो हिपको माध्यमबाट, हिपको नापबाट हामी प्यान्टको कटिङ गर्छौँ। आज हामी यता धारीको छेउबाट हामी हिपको चौथाइको एक भाग राख्छौँ। हामी यता 33 हिपको हामी 8.25मा चिन्ह लगाउँछौँ र यता 2.5 इन्ची प्लस गर्छौँ र हामी यसलाई सोझो धर्का तानिहाल्छौँ।
र यो धारीको छेउबाट यहाँसम्म हाम्रो जति छ, यसरी यो धारीको छेउबाट जति छ त्यसको नापको हामी तल पनि राख्छौँ बीचको सेन्टर निकाल्नको लागि। त्योभन्दा पहिले हामी यता 1 इन्ची माथि छोडेर लम्बाइ नाप्छौँ यता, किनकि माथि बेल्ट जोइन हुन्छ 1.5 इन्ची, त हाम्रो लम्बाइ बढी भइहाल्छ। त्यही भएर हामी 1 इन्ची माथि फितालाई छोडेर त्यसपछि यता लम्बाइ नाप्छौँ। हाम्रो लम्बाइ 36, त हामी 1 इन्ची माथि छोडेर यता चिन्ह लगाउँछौँ। यहाँनिर हाम्रो 36मा चिन्ह लगाउँछौँ र 2.5 इन्ची हाम्रो तुरपाई गर्नको लागि। त हामी यसमा एल स्केलले हामी चिन्ह लगाउँछौँ, किनकि सोझो चिन्ह लगाउनको लागि एकदम राम्रो हुन्छ यो स्केलले। र यहाँनिर हाम्रो जति छ त्यो सेम नापको हामी तल नाप्छौँ। यहाँ जति छ हामी यता पनि सेम त्यति नै नाप्ने हो। र यसको बीचको सेन्टरमा हामी चिन्ह लगाउँछौँ र यता पनि हामी यसको बीचको सेन्टरमा चिन्ह लगाउने। र यता बीचको चिन्हबाट हामी यता माथि जति तल जति छ बीचको चिन्हबाट हामी माथि पनि त्यति नै राख्छौँ, यो बीचको सेन्टरको सोझो चिन्ह लगाउनुको लागि। र हामी यता घुँडाको भाग निकाल्ने, हामी यता 1 इन्ची छोडेर माथि जसरी लम्बाइ नाप्यौँ हामी त्यसरी लम्बाइको आधा गरेर आधा 18, 18मा प्लस 2 इन्ची गर्छौँ। 20मा हामी चिन्ह लगाउँछौँ घुँडाको नाप राख्ने। र यसलाई हामी सोझो चिन्ह पारिहाल्छौँ। र यसको बीचको सेन्टरमा पनि चिन्ह लगाउँछौँ, जति हाम्रो अरू ठाउँमा बीचको सेन्टरमा चिन्ह छ त्यो सेम सेम। यहाँनिर 1.5 इन्चीमा चिन्ह लगाउँछौँ हामी। 1.5 इन्चीमा हाम्रो फास्नरको सेप दिनको लागि। र यता जति छ यहाँ त्यति राखेर हामी 0.75 इन्ची कम राख्छौँ, यहाँनिर 0.75 इन्ची कम। र यो चिन्हबाट यो चिन्हमा मिलाइदिने हामी। र यहाँदेखि हामी कमर नाप्छौँ। कमर हाम्रो 29 छ। हाम्रो कमर 29 छ। 29 को हामी 7.25मा 7.25 हाम्रो आउँछ, प्लस 1 इन्ची हामी प्लस गर्छौँ। हाम्रो दुवै साइडमा आधा आधा इन्ची सिलाइमा दबिने गरी हामी प्लस 1 इन्ची प्लस गरेर हामी 8.25 राख्छौँ। र यो चिन्हबाट यो चिन्हमा मिलाइदिने हामी। अब यसलाई हामी यसरी सेप दिने फास्नरमा। र हामी यो सेप फन्टीले माथिको चिन्हदेखि यहाँ हिपसम्म हामी सेप दिन्छौँ सेप फन्टीले।
र यता हाम्रो पोकेट, हामी जिन्स टाइपको पोकेट राख्छौँ। हामी 5 इन्ची 5 इन्ची राख्छौँ। आधा इन्ची दबेर 4.5 इन्ची आउँछ हाम्रो पोकेट। हाम्रो 29 कमरको हुनाले हामी धेरै चाक्लो पोकेट राख्दैनौँ, हामी 5 इन्ची मात्रै पोकेट राख्ने हो। यसरी आधा इन्ची साइडमा सिलाइमा दब्छ। र यता माथिबाट हामी 3.5मा चिन्ह लगाउँछौँ। तल आधा इन्ची हाम्रो माथि सिलाइमा दबिहाल्छ, हाम्रो 3 इन्ची आउँछ। हामी यता माथिदेखि 3.5 इन्ची राख्छौँ। र यता हामी 2.75 इन्ची राख्छौँ माथि। यता पौने इन्ची कम माथितिर पौने इन्ची कम राखेर यता हामी आधा इन्ची कम राख्छौँ। यता हामी आधा इन्ची कम राख्छौँ र यसलाई हामी चिन्ह लगाइहालौँ यसरी। र यसलाई यसरी सेप दिन्छौँ हामी। र यसरी आजकल केटाहरू धेरै मन पराउने यो जिन्स टाइपको धेरै सिलाउने गर्नुहुन्छ। एकदम फिट बस्ने हुनाले एकदम धेरैजसो केटाहरू मन पराउँछन् यस्तो टाइपको। हामी यता बिचको सेन्टरमा चिन्ह लगाउँछौँ। हाम्रो मोहरी 12 छ, 12 को आधा 6, 6 को आधा 3, 3 इन्ची यता 3 इन्ची उता चिन्ह लगाएर हाम्रो 6 इन्ची भयो सबै मिलाएर। र यहाँ हामी घुँडानिरको चिन्ह लगाउँछौँ। हाम्रो घुँडाको नाप 15 छ, 15 को आधा 7.5, 7.5 को आधा, आधा यता आधा उता लगाउँछौँ चिन्ह हामी। त 3.75 यता 3.75 उता गरेर हामी चिन्ह लगाउँछौँ। 3.75 यता हामी सबै मिलाएर हाम्रो यो 7.5 भयो। त हामी यो सेप खन्टीले यसरी सेप दिन्छौँ। यो चुज फिटिङ प्यान्ट हो साथीहरू। र हामी यो साइडमा पनि हामी सेप खन्टीले यसरी सेप दिन्छौँ। र यता यसरी सेप दिइसकेपछि हामी यताको छेउमा पनि तुरपाई गर्नको लागि हल्का 1-2 सुट बाहिरपट्टि चिन्ह लगाउँछौँ हामी। तुरपाई गर्दाखेरि राम्रोसँग बस्छ दुवै साइडतिर। र हामी यता नाप लेखिदिन्छौँ, लम्बाइ 36 र हाम्रो कमर 29 र हाम्रो यो यसको थाई 20 र यसको हिप 33 रहेको छ साथीहरू। र यता हामी आधा इन्चीमा चिन्ह लगाएर हामी यता सेप दिन्छौँ यसरी। यसरी आधा इन्चीमा हामी सेप दिन्छौँ ताकि हाम्रो राम्रोसँग फिट बसोस्। यता हाम्रो 8 इन्ची हाम्रो फास्नर आयो। 8 इन्चीमा, 8.5 इन्चीमा हाम्रो थियो सबै। त हामी आधा इन्ची सेप दिँदाखेरि हाम्रो 8 इन्ची ठ्याक्कै आयो। यता हामी 2 इन्चीमा हाम्रो चेनपट्टि र चेन राख्ने हाम्रो त्यहाँदेखि हो। हामी यहाँदेखि त हामी अब यसलाई कटिङ गर्छौँ। हाम्रो अगाडिको भाग कम्प्लिट भयो। अब हामी ब्याक साइड कटिङ गर्छौँ। यो अगाडिको भागलाई हामी यसमा बिछाएर सजिलै काट्न सक्छौँ। तपाईँ भिडियो हेरिसकेपछि एकदम घरमै बसेर पनि गर्न सक्नुहुन्छ। एकदम स्टेप बाई स्टेप भिडियो अन्तिमसम्म हेर्नुहोला, मजाले बुझ्नुहुन्छ। यो एकदम इजी तरिका छ। पहिला हामी यहाँनिर सोझो चिन्ह लगाइहाल्छौँ। त्यसपछि हामी यता यहाँबाट हल्का हल्का 2 सुट तल चिन्ह लगाउनु होला। यहाँनिर हल्का क्रसमा र यता हामी 1.5 इन्ची राख्छौँ, 1.5 इन्ची। र यहाँनिर पनि हामी 1.5 इन्ची। र यहाँ हाम्रो जाङ, हाम्रो थाई 20 छ। आधा आधा इन्ची दुवै साइडमा सिलाइ भाग छोडेर हामी यता जति छ त्यति ठ्याक्कै त्यहाँबाट समातेर फितालाई यहाँनिर राख्छौँ हामी। र हाम्रो यहाँ जति हाम्रो हिप जाङको नाप छ त्यहाँसम्म हामी ठ्याक्कै चिन्ह लगाएर हाम्रो त्यहीँदेखि सिलाइ हुन्छ। र यता हामी 2 इन्ची ढिलाइ छोड्छौँ, पछि टाइट हुँदाखेरि खोल्नको लागि, पछि खोल्न सजिलो होस् भनेर। र यता हामी 1.75 इन्ची राखिदिन्छौँ यसको। यता 1.75 इन्ची र नाप अनुसारको कम बढी राख्न सक्नुहुन्छ। यता अब ठुलो मोटो मान्छेको अलि बढी राख्न सक्नुहुन्छ 2-2.5 सम्म, र अलि पातलो मान्छेको बच्चाको अलि कम कम नाप भएकोलाई चाहिँ कम कम राख्न सक्नुहुन्छ। यता हाम्रो कमरको चौथाइ भाग नाप्छौँ पहिले, 7.25 राख्छौँ र यता हामी 0.75 इन्ची डाटको लागि हामी राखिदिन्छौँ र यता हाम्रो 2 इन्ची राखिदिन्छौँ। अब हामी यता हिपको नाप राख्छौँ। हाम्रो हिप 33 छ, त हामी आधा इन्ची यता र आधा इन्ची उताको सिलाइ भाग छोडेर हामी त्यहीँदेखि फिता समातेर हामी त्यो आधा इन्ची छेउमा सिलाइ भाग छोडेर हामी ठ्याक्कै यता चिन्ह लगाउँछौँ। हामी उताको आधा इन्ची छोडेर यता हामी जहाँसम्म हाम्रो आउँछ, हामी अगाडिको भाग जति छ त्यति ठ्याक्कै नापेर हामी त्यहीँबाट फिता समातेर हामी यता 33 नापेर हामी चिन्ह लगाइहाल्छौँ। र यसलाई हामी यसरी सेप दिन्छौँ। हामी यता 1 इन्ची माथि चिन्ह लगाएर हाम्रो सिलाइ तलको चिन्हमा लाग्छ र यो हाम्रो कटिङको लागि हामी चिन्ह लगाइरहेछौँ। त्यो चिन्हदेखि हाम्रो सिलाइ लाग्छ, त्यहाँदेखि माथि। र यसलाई सेप फन्टीले हामी सेप दिइहालौँ। र यो सेप फन्टीले यता यो यहाँदेखि हाम्रो सिलाइ लाग्ने चिन्ह हो। यताको आधा इन्ची र माथितिर त्यही चिन्हमा सिलाइ लाग्छ। यहाँनिर हामी पोकेटको लागि हामी डाट हाल्ने चिन्ह लगाउँछौँ। सबभन्दा पहिले हामी यसलाई कटिङ गरिहालौँ। त्यसपछि हामी पोकेट हाल्नको लागि जुन पछाडिको डाट हुन्छ त्यो हाल्छौँ, हामी चिन्ह लगाउँछौँ। यसलाई कटिङ गरिहाल्यौँ पहिले। अब यहाँनिर कट लगाइहालौँ, हाम्रो जहाँदेखि सिलाइ लाग्छ। र यता हामी पछाडिको भागमा हामी जहाँदेखि डाट हाल्ने हामी 0.75 इन्ची छोडेका छौँ, त्यही अगाडिको चिन्हबाट हामी छेउसम्म उसको बिचको सेन्टरमा हामी चिन्ह लगाउँछौँ। उसको बिचमा हामी चिन्ह लगाउँछौँ। यहाँदेखि हाम्रो डाट पर्छ, यहाँनिर डाट हाल्छौँ। यहाँनिर हामी डाट 3.5 इन्ची हाल्छौँ, 3.5 इन्ची तलसम्म। र यसलाई हामी 2 सुत यता र 2 सुत उता गरेर हामी यसरी चिन्ह लगाइहालौँ। हामी डाट हाल्दाखेरि हाम्रो त्यहीँदेखि नै डाट पर्छ। त हामी तल आधा इन्ची छोडेर हाम्रो पोकेट लाग्छ, 3 इन्चीमा पोकेट लाग्छ। यता हामी 2.5 इन्ची राख्छौँ, यो क्रस छ त्यही भएर हामी उताको हामी 2.5 इन्ची र यता हाम्रो 3.5 इन्ची। त हामी सोझो चिन्ह लगाइहाल्छौँ। र हाम्रो 29 कमरको हुनाले हामी 4.75 मात्रै पोकेट लगाउँछौँ। हामी 4.75 इन्ची। बीचको सेन्टरबाट आधा यता आधा उता गरेर हामी 4.75 इन्ची पोकेट लगाउँछौँ, कमर सानो हुनाले। त यो हाम्रो कटिङ कम्प्लिट भयो साथीहरू। भिडियो कस्तो लाग्यो, मन परे लाइक गर्नुहोला र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई थिचेर अलमा क्लिक गर्नुहोला। त्यसपछि मेरो हरेक भिडियो हेर्न सक्नुहुन्छ, मेरो हरेक भिडियोको नोटिफिकेसन जानेछ र हेर्न सक्नुहुन्छ।